दर्शकबिन, भर्खरै मात्र समाजसेवी सामाजिक अभियन्ता सर्मिला वाइबाको टाउकोमा रड प्रहार गरिएको छ र रड प्रहार गरेको सम्बन्धमा जसले रड प्रहार गरेको उक्त महिलाले पनि रड प्रहार गरेको सम्बन्धमा बोलिसकेकी छन्। यस सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ?
अनि सबैभन्दा सुरुमा त तपाईँको एउटा अत्याधिक मिल्ने साथी, आत्मीय साथी जो कुटाइ खाने पीडित सर्मिला वाइबा समाजसेवीको रूपमा काम गरिराख्नु भएको थियो र उहाँमाथि रड प्रहार गर्ने चाहिँ आफ्नै साथी सर्मिला श्रेष्ठ होइन। दुईजनाको यति घनिष्ठ मित्रता थियो होइन, त्यो देखेर जो कोही पनि लोभिन्थ्यो। तर आज खै किन हो, न पैसाको कारणले हो न कुनै विवादको कारणले हो होइन।
एकदम मिल्ने भएपछि के टाउकोमा रडै प्रहार गर्नुपर्ने हो त? बढी मिलेपछि सम्बन्ध के कहिलेकाहीँ फुट्छ भन्छन् नि, बढी जोडिएपछि फुट्छ भनेको यही भयो।
सबैभन्दा सम्बन्धमा फाटो ल्याउने काम भनेकै तपाईँको कि पैसाले हुन्छ कि कुनै विवादको कारणले गर्दा हुन्छ।
के हो
तर त्यहाँभित्र चाहिँ तपाईँको पैसाको विवाद परेको थियो, पैसाको विवाद आएको थियो।
तपाईँले बुझेअनुसार के हो?
जस्तो सर्मिला श्रेष्ठले चाहिँ एउटा उहाँलाई बिराम लाग्दाखेरि भनौँ एपेन्डिसाइट भएको कारणले गर्दाखेरि चाहिँ आफूसँग पैसा नभइसके पछाडि चाहिँ सर्मिला वाइबासँग मागेको थियो र सर्मिला वाइबाले चाहिँ बारम्बार चाहिँ तपाईँको सर्मिला श्रेष्ठसँग चाहिँ पैसा माग्दै त्योभन्दा ज्यादा पैसा मागेको कारणले गर्दाखेरि चाहिँ उहाँमाथि त्यसरी प्रहार भएको र बिचमा सानो विवाद भयो। त्यो विवाद पछाडि चाहिँ तपाईँको सहन नसकिसके पछाडि चाहिँ रड प्रहार गरेको भन्ने कुराहरू चाहिँ सर्मिला श्रेष्ठले खुलाउनु भएको छ। यो विषयमा
तपाईँको त्यसरी रडै प्रहार गर्नुपर्छ भन्ने छ र कानुन छैन राज्यमा? कानुन राज्य हो त यो त।
राज्यमा कानुन छ, तपाईँलाई कानुन होला, तपाईँ सिङ्गल व्यक्तिलाई कानुन होला, तर यसरी बाहिर अहिले भएको यस्तो अवस्था होइन, एउटाले अर्कोलाई कुट्ने, अर्कोले अर्कोलाई थिच्ने, अहिले यहाँ धेरै धेरै कुराहरू पनि छन् होइन। एउटा सर्मिला वाइबा मात्रै होइन, धेरैतिर तपाईँको कुटाकुट चलिरहेको अवस्था छ। एउटाले अर्कोलाई थिच्ने, अर्कोले अर्कोलाई थिच्ने, त्यो कुराहरू चाहिँ बारम्बार रूपमा चलिरहेको अवस्था छ। अनि त्यहाँमाथि तपाईँ यत्रो देख्दा देख्दै पनि तपाईँ भन्नुहुन्छ कि नेपालमा कानुन छ भनेर। नेपालमा कहाँ कानुन छ? ल तपाईँ बताइदिनुहोस् कि संविधान, जो मान्छेले संविधान लेख्यो, जो मान्छेले चाहिँ तपाईँको संविधान बनायो, त्यो एउटा किताब बनायो, किताबमै सीमित राख्यो। जुन मान्छेले संविधान बनायो त्यो मान्छेले संविधान लागू गरेको छैन र ऊ आफूले पनि त्यो नियम कानुन चाहिँ उल्लङ्घन गरिरहेको अवस्था छ। अनि तपाईँ भन्नुहुन्छ नेपालमा कानुन छ भनेर, कहाँ छ कानुन?
जसले रड प्रहार गरेको छ ती रड प्रहार गर्ने व्यक्तिले सामाजिक सञ्जाल थिए, अहिले यत्रो सामाजिक सञ्जाल हरेकको हात हातमा सामाजिक सञ्जालको पहुँच छ, साइबर ब्युरो थियो, प्रहरी प्रशासन थियो होला, कानुन थियो होला। मलाई यो खालको अन्याय भयो भने कहीँ कतै निवेदन दिनुपर्छ कि पर्दैन? हान्नुभन्दा अगाडि
त्यो तपाईँ हाम्रो सोचाइ हो।
सोचाइको मात्रै कुरो हो र यो।
कानुनमा जानुपर्छ, यस्तो गर्नुपर्छ, यसरी निवेदन दिनुपर्छ, यसरी आह्वान गर्नुपर्छ भन्ने त तपाईँ हाम्रो सोचाइ हो। तर त्यहाँभित्रका मुख्य कुरा चाहिँ के के थिए र कसरी रड प्रहार भयो भन्ने कुरा त्यो रड प्रहार गरिने व्यक्तिलाई थाहा छ र त्यो रड जसले टाउकोमा खायो त्यो व्यक्तिलाई थाहा छ। तपाईँ हामीलाई यहाँ केही पनि थाहा छैन। जसरी तपाईँको सर्मिला वाइबालाई रड प्रहार गर्ने त्यो महिला जुन साथी थियो, त्यो व्यक्ति चाहिँ तपाईँको जसरी लाइभमा आएर उहाँले भनिराख्नु भएको छ कि हाम्रो पैसाको विवादको कारणले गर्दाखेरि झगडा परेको हो भन्ने कुराहरू चाहिँ त्यो कुराहरू उहाँले उल्लेख गर्नुभएको छ, त्यो कुरा खुलाउनु भएको छ। त्यहीँ गएर तपाईँले उहाँको लाइभमा बसेर पनि हेर्न सक्नुहुन्छ।
भनेपछि कहीँ कतै अब यस्तो पनि समय आयो, कसैले कसैको पैसा चलाएको छ भने समयमा तिरेन भने यसै नै रड प्रहार हुनसक्छ, बेलैमा सजग हुनुपर्ने अवस्था आयो नि त यहाँनिर त। यो घटनाले यस्तो देखायो नि।
यही विषयलाई लिएर अस्ति तपाईँको त्यो के भन्छ आरुबारी माकलबारी के भन्ने ठाउँमा होइन, त्यहाँनिर तपाईँको आरुबारीमा होला, त्यहाँ एउटा ग्यारेजवाला मियाले चाहिँ तपाईँको आफ्नै साथीले पैसा मागेको कारणले जुन साथीले पैसा दिएको थियो त्यही साथीलाई चाहिँ मेरो पैसा फिर्ता लिए भन्दाखेरि त्यही साथीलाई मारियो, मारिएन, मारेर आफ्नै ग्यारेजभित्र चाहिँ तपाईँको गाडेको अवस्था थियो, थिएन, हो कि नै? अब यही तरिकाले आज पनि तपाईँको जसरी अहिले सर्मिला वाइबाको केसहरू छ होइन, एउटा समाजसेवी रूपमा चाहिँ सर्मिला वाइबा लागिराख्नु भएको थियो, उहाँले धेरै समाजसेवाका कामहरू पनि गर्नुभएको छ होइन। उहाँ तपाईँको सत्यताको बाटो हिँड्ने मान्छे हो, सत्यताको पक्षमा बोल्ने मान्छे हो, सत्यताको पक्षमा एउटा पीडितको आवाज उठाउने व्यक्ति हुन् सर्मिला वाइबा। उनीमाथि यसरी रड प्रहार गरिँदैछ भने विकल्प भनेको यो भित्र पक्कै पनि कुनै न कुनै ठुलो साजिस अथवा ठुलो जालझेल चाहिँ रचिएको छ भन्नलाई प्रष्टसँग सकिन्छ क्या।
यति बेला तपाईँ सर्मिला वाइबालाई परेको अन्यायको विरुद्धमा तपाईँ सर्मिला वाइबाको पक्षमा खम्बा बनेर उभिन चाहनुहुन्छ?
म सर्मिला वाइबाको पक्षमा मात्रै होइन, न्यायको पक्षमा हो।
न्यायको पक्षमा हो?
त्यो दुईजना साथी साथीबिच एउटै खाटमा सुत्ने, एउटै थालमा खाने, होइन, एकै ठाउँमा हिँड्ने, एउटै बाटो हिँड्ने जुन साथीहरू छन्, जहाँ जाँदा पनि नछुटिने ती आत्मीय साथीहरूको रूपमा चिनिने सर्मिला वाइबा र सर्मिला श्रेष्ठ हुन्। र तिनै बिचमा आज किन यसरी कुटाकुट भयो भन्दै गर्दाखेरि मैले तपाईँलाई बारम्बार भनिरहन्छु कि एउटा पैसाको चलखेल हुनु पर्यो भने आर्थिक पक्षको रूपले पनि विवाद परेको हुनसक्छ अथवा कुनै त्यहाँभित्रको कुनै जालझेल साजिस पनि रच्न सकिएको हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु।
जो रड प्रहार गर्ने व्यक्ति हुनुहुन्छ उहाँ अहिले प्रहरी प्रशासन अथवा कानुनी दायरामा आइसक्नु भयो कि लाइभमा छुट्टै उहाँ फरार भएर लाइभमा आइरहनु भएको छ?
यहाँ मैले सुनेअनुसार चाहिँ तपाईँको मैले सुनेअनुसार चाहिँ तपाईँको सर्मिला श्रेष्ठले अहिलेसम्म चाहिँ कुनै पनि के भन्छ सर्मिला वाइबाले चाहिँ कुनै पनि जाहेरी दर्ता नगराएको होइन।
भर्खरै घटना घटेको छ अहिले यति बेला, भन्नुहोस् तपाईँ प्रष्ट रूपमा, के को लागि नगर्नु भएको त यति बेला?
त्यो त तपाईँ अब त्यो त मलाई सोध्ने प्रश्न हो र तपाईँ कहाँको पत्रकार हो यार? तपाईँ त्यो कहाँ किन गरेन, के गर्यो भन्ने तपाईँले मलाई प्रश्न गर्ने हो। तपाईँ हामीले त्यहाँ व्यक्तिगत तर्फले हामी व्यक्तिगत सर्मिला वाइबाको मनमुटुमा गएर बसेको मान्छे हो र म?
तपाईँ त सर्मिला वाइबाको नजिकमा हुनुहुन्छ, के अवगत होला नि त तपाईँलाई?
तपाईँले त्यसरी सोध्नलाई त्यो होइन नि, त्यसरी कहिले पनि सोध्ने होइन।
तपाईँ त नजिक हुनुहुन्छ नि त उहाँसँग।
तपाईँको एउटा न्याय, पीडित पक्षलाई न्याय दिनको लागि अगाडि बोल्ने आवाज उठाउने हो हामीले। किन भएन, कसरी भएन, किन गरेन, किन यस्तो भयो, त्यो क्वेसन सोध्ने होइन क्या। तपाईँले मैले भन्दैछु त सर्मिला वाइबाले जाहेरी नदिएको कारणले गर्दाखेरि चाहिँ के भन्छ जुन त्यो रड प्रहार गर्ने महिला चाहिँ पक्राउ नपरेको र त्यही पक्राउ नपरेको अवस्थामा चाहिँ आफ्नो कोठामा बसेर उहाँ लाइभ आउनुभएको भन्ने कुरा होइन।
लाइभ आउनुभयो।
त्यो लाइभ आएको त तपाईँ हामीले देखिरहेको कुरा छ नि त, त्यो हो क्या मान्छे चाहिँ।
अबका दिनमा यस्ता घटनाक्रमले अलिकति त्रसित आम नेपाली जनसमुदायमा एउटा त्रासको उत्पन्न गराएको छ, जुन एउटा महिलाले त्यो पनि रड बोकेर टाउकोमा प्रहार गरिसक्नु भएको छ।
हो
यस्ता घटना निन्दनीय छन् र रहने पनि छन्। यदि कहीँ कतै घटना घटिसकेपछि कहीँ कतै अब सर्मिला वाइबाको हामी आशा गरौँ उहाँलाई केही पनि हुँदैन नहोस्, कुनै कारणले केही ज्यान तलमाथि हुन गयो भने सर्मिला श्रेष्ठले उन्मुक्ति खतरामुक्त हुनुहुन्छ यति बेला
होइन, उहाँ त खतरामुक्त भइसक्नु भयो। खतरामुक्त भइसक्यो। उहाँको त्यो टाउकोमा चाहिँ 5-6 टाँचा चाहिँ लगाइसकेको अवस्था छ होइन।
5-6 टाकै लगाउनु पर्यो।
लगाइसकेर यतिखेर हस्पिटलमै उपचारकै क्रममा हुनुहुन्छ उहाँ होइन। अब सायद तपाईँको उपचार गरेर आफ्नो स्वास्थ्य चाहिँ अलिक ठिक भइसके पछाडि बाहिर निस्किसके पछाडि सर्मिला वाइबाको पक्षबाट चाहिँ जाहेरी दर्ता हुन्छ होला सायद।
तपाईँले उहाँसँग केही फोन संवाद अथवा उहाँलाई भेट्ने कार्यक्रम केही छ कि? सर्मिला दिदीलाई
मैले उहाँलाई भेटाएको छैन।
भेट्ने केही सोच्नु भएको छ?
मैले
यो दुःखको घडीमा उहाँ त समाजमा घटेका विभिन्न खालका विकृति विसङ्गति अन्याय अत्याचारका विरुद्धमा चर्को आवाज उठाउने महिला हो नि त।
अहिले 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 मैले होइन, म भेट्छु उहाँलाई तपाईँको म भेट्छु, तर अहिले उहाँ दुःखको घडीमा हुनुहुन्छ। यो बेलामा न उहाँलाई भेट्न कसैलाई डक्टरले दिएको छैन होइन। उहाँ उपचारको क्रममा हुनुहुन्छ। अब यो बेलामा गएर तपाईँको बाहिरैबाट चाहिँ हस्पिटल हेरेर आउनुभन्दा उहाँ बरु अलिकति सुरक्षित टाइपको भएर चाहिँ जब घर फर्किनुहुन्छ त्यस पछाडि गएर भेटौँला नि त।
जुन यो घटना त नघट्नु घटिसकेपछि अब तपाईँ के भन्न चाहनुहुन्छ? दुईटै, एउटा रड प्रहार गर्ने र रड जसको टाउकोमा रड बजारिएको छ, घाइते हुनुहुन्छ, हस्पिटलको बेडमा हुनुहुन्छ, उहाँ दुवै पक्षलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ एउटा सामाजिक अभियन्ताको हिसाबले तपाईँ के भन्न चाहनुहुन्छ?
मैले एउटै कुरा के भन्छु भने सबैभन्दा ठुलो कुरा भनेको तपाईँको साथी साथी बिचमा मिलेर बस्न चाहिँ थाहा भइसके पछाडि होइन, यो अरूका कुराहरू सुन्नु हुँदैन। कहिलेकाहीँ हो आर्थिक पक्षले तलमाथि बनाउन सक्छ, तलमाथि हुनसक्छ होइन। यी कुराहरूलाई तपाईँको एक पक्ष रूपमा लिन हुँदैन होइन, दुवै पक्ष रूपमा लिएर चाहिँ यसलाई आफूलाई जस्तै समस्या हो भनिसके पछाडि त्यो कुराहरूलाई चाहिँ मिलेर होइन अथवा कानुनी प्रोसेसबाट चाहिँ अगाडि बढ्नको लागि चाहिँ जानकारी गराउन चाहन्छु र यही कुराहरू चाहिँ सबैले लागू गर्नुपर्छ भन्ने पनि म मेरो ठाउँमा छ।
तपाईँले अघि खुलाइसक्नुभयो, उहाँहरू एकदम मिल्ने, एकदम घनिष्ठ मिल्ने, एउटै खाटमा सुत्ने, एउटै थालमा खाने, असाध्यै आत्मीयता साथी साथी। अब नघट्नु घटना घटिसकेपछि दुवैलाई जे हुनु भइहाल्यो, अब संयम त अप्नाएर फेरि अगाडि बढ्नुहोस् भन्ने सन्देश दिन चाहनुहुन्छ कि कानुनी मार्ग पनि
होइन, त्यो त अब तपाईँको मैले भन्नै पर्दाखेरि उहाँहरू एकदमै मिलनसार मिल्ने भएको कारणले, मिल्ने साथी भएको कारणले गर्दाखेरि भर्सक अब जे हुनु भइसक्यो होइन, त्यो एकअर्काले तपाईँको पुरै के भन्छ गिल्टी फिल भइसकिरहेछ होइन, एकअर्कामा गिल्टी फिल भइरहेछ।
एकदम मिल्ने साथी? भइरहेछ यति बेला।
त्यो कुराहरूलाई लिएर चाहिँ अब सानो कुराहरूलाई अब भनौँ यो त सानो कुरा, सानोतिनो कुरा त होइन, एउटा रड प्रहार गर्नु भनेको सानोतिनो कुरा त होइन होइन।
होइन,
त्यही पनि अब म मेरो भनाइबाट चाहिँ के हुन्छ भने मेरो पक्षबाट चाहिँ भर्सक मिलेर जानु राम्रो हो होइन। अब फेरि पनि त्यसरी झैझगडा गर्ने, त्यही अब रिसिभी राख्ने, त्यो चाहिँ गर्नु गलत हुन्छ जस्तो मलाई लाग्छ।
गलत हुनसक्छ, कहीँ कतै फेरि पनि ज्यान तलमाथि हुनसक्छ, एक आपसमा फेरि फेरि लडाइँ झैझगडा भयो भने यसले एउटा शान्ति भूमिमा अशान्ति मचिन सक्छ होइन। लगायत अब यो देशमा यस्ता खालका घटनाहरू घटिरहनु भनेको वास्तवमै देश विकास सोचे जस्तो रोजगारी लगायतका विविध पक्षहरूले गर्दाखेरि पनि यस्ता घटनाहरू अहिले त यो सर्मिला ऐवाजीको जुन घटना घट्यो, यस्ता घटना अरू पनि घटेका छन्। उहाँ त अलिकति सामाजिक अभियान पहुँचमा नआइपुगेका हुन सक्छन्। यो देशको अवस्थाले नै यो यस्ता किसिमका घटनाहरू बार बार घटिरहेका हुन्। यही पैसाको लागि यो संसार पैसाकै पछाडि छ।
अब राज्य पक्षको गल्ती त छँदैछ। अर्को कुरा तपाईँको नेपालमा राम्रो कानुन छैन, भने जस्तो कानुन छैन होइन। यहाँ त तपाईँको ठुलालाई ऐन, साना ए के भन्छ सानालाई ऐन ठुलालाई चैन हो होइन।
ठुलालाई चाहिँ
यहाँ तपाईँको त्यही भएको कारणले गर्दाखेरि पनि अहिले यस्ता यस्ता घटनाहरू घटिरहेको अवस्था छ गाउँठाउँमा तपाईँको होइन। सानातिना मान्छेलाई दबाइराखेको अवस्था पनि छ, हो कि नै? तपाईँले हामीले देख्दाखेरि एउटा तपाईँको अलिकति ठुलो हुँ भन्ने मान्छेले त्यो मान्छेले कुटाकुट पनि गरिरहेको छ होइन। जानी जानी रड प्रहार गर्दा पनि एउटा मान्छे मारेर भए पनि मान्छे अहिले त यस्तो भइदियो कि देश तपाईँको मान्छे मारेन भने त, मान्छे मारेन झगडा भइदिएन भने त देशको नामै गायब हुन्छ कि जस्तो पनि लाग्दैछ कि, कानै सुन्ने हुन्छ कि जस्तो पनि लाग्दैछ क्या। किन भन्नुहुन्छ भने यो सबैको गल्ती एउटै गल्ती के हो भने राम्रो कानुन छैन, र जुन व्यक्तिले कानुन बनायो त्यही व्यक्तिबाट चाहिँ उल्लङ्घन भएको कारण चाहिँ यो दुर्दशा चाहिँ हामीले खेप्नु परेको अवस्था छ क्या।
तपाईँलाई हेर्ने दर्शक श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अन्तमा छौँ हामी।
मलाई यो कुरा गरिरहँदाखेरि म सम्पूर्ण दर्शकहरूलाई चाहिँ मैले यहाँबाट के भन्न चाहन्छु भनेदेखि आफू आफू मिलाउँ होइन, आफ्नो ठाउँमा आफै जुटौँ, आफ्नो ठाउँलाई सुरक्षित बनाऊ, आफ्नो गाउँलाई सुरक्षित बनाऊ र आफैले आफैलाई सुरक्षित बनाऊ। यो कुराहरूमा यहाँ कसैले कसैको विश्वास गर्न पनि नसकिने अवस्था छ, त्यही भन्न चाहन्छु।
हुन्छ, समय र संवादको लागि धेरै धेरै।
धन्यवाद।